घरेलु विवादले उग्र रूप लिँदा म्याग्दीमा एक महिलाले ज्यान गुमाएकी छन्। बेनी नगरपालिका 7 मङ्गला घाटमा श्रीमानको दाउरा प्रहारले 27 वर्षीय भगवती विकको ज्यान गएको हो। पर्वतको जलजला गाउँपालिका 3 पारिबेनी घर भई हाल मङ्गलाघाट आरनटोलमा बसोबास गर्दै आएका राजु विकले विवादकै क्रममा श्रीमतीको टाउकोमा दाउरा हानेका थिए। प्रहरीले दिएको जानकारी अनुसार घटनास्थलमै भगवतीको मृत्यु भएको थियो। हत्या गरेपछि फरार भएका राजुलाई बेनी नगरपालिका 2 स्थित ज्याम्रुकोट सामुदायिक वनमा लुकेर बसेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी निरीक्षक सागर पौडेलका अनुसार मृतकको शव परीक्षणका लागि बेनी अस्पतालमा राखिएको छ भने पक्राउ परेका राजुमाथि थप अनुसन्धान अघि बढाइएको छ। यो घटना घरेलु हिंसाले कहिलेकाहीँ कति भयावह रूप लिन सक्छ भन्ने अर्को निर्मम उदाहरण बनेको छ। एउटा घरभित्रको कलह एक व्यक्तिको ज्यान लिने गरी समाप्त हुनु समाजले गम्भीर रूपमा सोच्नुपर्ने अवस्था हो।